अध्यक्षज्यूको बाहुलीबाट पार्टी प्रवेशको समय रहेको छ र मसँग नामावली आइसकेको छ। तसर्थ म नामावली सरसर वाचन गर्नेछु। हजुरहरू स्टेजमा आइदिनुहोला जसको नाम आउँछ। मैले नामावली जसको बोलाउँछु उहाँहरूलाई सकभर छिटो गरेर स्टेजमाथि आइदिनु हुन आग्रह गर्दछु। पदम बहादुर भुजेल बेलबारी, पहिलाको पार्टी काङ्ग्रेस। नारायण सिंह राई स्वतन्त्र, रिजन गुडागाई काङ्ग्रेस, सुमित्रा राई एमाले। जसको नाम मैले वाचन गरिरहेको छु यहाँहरू छिटोभन्दा छिटो स्टेजमा आइदिनुहोला। ज्ञानु राई काङ्ग्रेस, गीता राई एमाले, राजकुमार धिमाल काङ्ग्रेस, बुद्धि बहादुर राई एमाले, समीर मगर एमाले, सुभाष राई एमाले, आत्मराज भुजेल एमाले, लोकबहादुर राई एमाले, चन्द्रमाया भुजेल एमाले, रमेश कुमार राई एमाले, निर्बहादुर राई मङ्गोल, गोमा भुजेल काङ्ग्रेस, गीता मगर स्वतन्त्र, रिजन होमागाई स्वतन्त्र, लालबहादुर धिमाल एमाले, दिलबहादुर थापा नेपाली काङ्ग्रेस, दीपिका राई स्वतन्त्र, अनिसा कार्की स्वतन्त्र। मैले यहाँ जसको नाम वाचन गरिरहेको छु हजुरहरू स्टेजमा सकभर छिटो आइदिनु हुन हजुरहरूलाई आग्रह गर्दछु। मैले जसको नामावली यहाँ वाचन गरिरहेको छु। हाम्रो राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय अध्यक्ष राजेश पौडेलज्यूको बाहुलीबाट पार्टी प्रवेश हुनेछ। दीपिका राई स्वतन्त्र, अनिसा कार्की स्वतन्त्र, पवित्र राई काङ्ग्रेस, पुरन मगर, अनुपा राई श्रम संस्कृति, हिलिहाङ राई, मन्जिल मोहरा, रोहित मगर, लोचना मगर, पूर्णिमा लिम्बू, रोहन गुरुङ, मौसम राई, सरोज राई, छत्रबहादुर दर्नाल, अन्जु राई, सुशीला राई, तोर्न धिमाल, इन्दिरा तामाङ, श्याम राई, सुषमा धिमाल, शान्ता वाइबा तामाङ, रिता राई, उमामाया माझी, मानवीर बमजन, झरना धिमाल, अनिता धिमाल, दिल्ली बहादुर राई, देवराज टङ्क दर्नाल, राम दर्नाल एमाले, सीताराम दर्नाल एमाले, दलबहादुर विक एमाले, भविन्द्र प्रसाद अधिकारी एमाले, बालकुमार थापा काङ्ग्रेस, पम्फा राई काङ्ग्रेस, भावना राई, अन्सु राई, रिता रावत। यहाँहरू जसको नाम मैले भर्खरै वाचन गरेँ, यहाँहरू स्टेजमा आइदिनु हुनका लागि आग्रह गर्न चाहे। यहाँ हाम्रो राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय अध्यक्ष राजेश पौडेलज्यूको बाहुलीबाट पार्टी प्रवेश भइरहेको यहाँहरूलाई जानकारी गराएँ।
सुजाता धिमाल एमालेबाट।
सुजाता धिमाल एमाले, सुजाता धिमाल एमाले। यो समयमा हामी सबैजनाले जोरदार ताली बजाइरहनेछौँ, नरोकिकन हामी बजाइरहनेछौँ। हाम्रो शरीर पनि अब अलिक फेरि हुस्यार लाग्न थालिसकेको छ, तसर्थ निरन्तर हामी ताली बजाउनेछौँ।
बचाउनको लागि। रोजगारी र घरको पीडा विदेशतिर छरिएका हजारौँ युवाहरूलाई अब आफ्नै देशमै बस्न दिनुपर्छ है। हाम्रै माटोमा पसिना बगाएर रोजगारी सृजना गर्नुपर्छ है। खेतबारी उद्योग हाइड्रो पर्यटन सब यही चलाउनुपर्छ है। आमा बुबा एक्लै परेका खाली आँगन सम्झँदा कति वर्ष रुन्न छोरा आउला भन्दा भन्दा असल सिद्धान्त विचार धारा र कर्मले नै देश बन्छ है। इमान्दार नेतृत्व आउँदा गरिबको घरमा उज्यालो बस्छ है। त्यसैले भोट दिउँ बाँसुरीलाई, इमान्दार हातलाई, बाँसुरीको धुनसँगै नयाँ नेपाल उठाउँ साथ साथ। यो पालिको चुनावमा भोट खेलमा दिन्छु। बाँसुरी।